प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश सरकार गठनमा ढिलाई, लुम्बिनीका युवा प्रदेशसभा सदस्य भन्छन् सरकारलाई प्रभावकारी बनाउँछौं। तराईमा हुस्सु र शीतलहरले जनजीवन कष्टकर, बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित। सीमावर्ती जिल्लामा सुरक्षा चुनौती, भारतीय गाडी प्रयोग गरेर अपराध गर्ने र भाग्ने क्रम बढ्यो। प्रदेश 1 मा घरेलु तथा साना उद्योग समस्यामा कच्चा पदार्थ पाउनै कठिन। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक रङ्गशाला र कबड हल नहुँदा अधिकांश जिल्लामा खेलाडी पलायनको जोखिम लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। शीतलहरसँगै चिसो बढेपछि कपिलवस्तुका 3 स्थानीय तहले विद्यालय बन्द गरेका छन्। यशोधरा र शुद्धोधन गाउँपालिकाले पुस मसान्तसम्मका लागि जाडो बिदा दिएका हुन्। यस्तै पश्चिम नवलपरासीमा शीतलहर बढेपछि जनजीवन प्रभावित बनेको छ। घाम नलाग्ने र बाक्लो हुस्सुले गर्दा एक्कासी जाडो बढेको छ। पश्चिम नवलपरासीको लुम्बिनी चिनी मिल सुनवलमा स्थानीयले तालाबन्दी गरेका छन्। उद्योगीको प्रदूषण नियन्त्रणमा उद्योग प्रशासनले चासो नदिएको भन्दै उद्योग वरपरका स्थानीयले मूल गेटमा ताला लगाएपछि उद्योग बन्द भएको छ। व्यावसायिक रूपमा तोरी खेती गर्ने किसानलाई खोटाङको केपी लासगढी गाउँपालिकाले अनुदान दिने भएको छ। आर्थिक वर्ष 2079-80 को गाउँ सभाबाट स्वीकृत कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा तोरी खेती गर्ने किसानलाई खेती गरेको क्षेत्रफल र उत्पादनको आधारमा अनुदान दिन लागि हो। पूर्वाञ्चल विश्वविद्यालयले 9 जना प्राध्यापक र 20 जना कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरेको छ। विश्वविद्यालयको 29औं स्थापना दिवसको अवसरमा प्राध्यापक र कर्मचारी विभूषित भएका हुन्। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले शैक्षिक गुणस्तर सुधारका लागि समुदाय स्तरमा सञ्चालित क्याम्पसलाई अनुदान रकम उपलब्ध गराउने भएको छ। मन्त्रालयले प्रदेश शिक्षा निर्देशनालय धनकुटा मार्फत पुँजीगत अनुदान नपाएका प्रदेश 1 का 14वटै जिल्लाका 45वटा सामुदायिक क्याम्पसलाई न्यूनतम 5 लाख रुपैयाँ अनुदान रकम उपलब्ध गराउने भएको हो। दैलेखको नारायण नगरपालिका लोहोरे खोला स्थित जंगलको राउटे बस्तीमा गैराती आगलागी हुँदा एक युवक घाइते भएका छन्। आगो बालेर सुतेको अवस्थामा राति करिब 10 बजे आगलागी हुँदा नारायण शाही जलेर घाइते भएका हुन्। उनको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। उनको शरीर 30% जलेको चिकित्सकले जनाएका छन्। धादिङमा पहिलो पटक जिल्ला स्तरीय सहकारी बजार सञ्चालनमा आएको छ। कृषि ज्ञान केन्द्र र सहकारी संघ धादिङको समन्वयमा जिल्ला स्तरीय सहकारी बजार सञ्चालनमा आएको हो। बागमती प्रदेश सरकारले 3 रोपनी जग्गा दिने निर्णय गरेसँगै पूर्वाधार निर्माण पनि सुरु गरिएको बजारमा स्थानीय कृषि उत्पादनलाई सिधै सहकारी बजारसँग जोडिनेछ। हामीसँग बाँकी नै छन्। रङ्गशाला र कबड हल नहुँदा अधिकांश जिल्लामा खेल गतिविधि ठप्प, खेलाडी पलायनको जोखिम। र सीमावर्ती जिल्लामा सुरक्षा चुनौती, भारतीय गाडी प्रयोग गरेर अपराध गर्ने र भाग्ने क्रम बढ्यो।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 7 प्रदेशमध्ये प्रदेश 1 र सुदूरपश्चिम प्रदेशमा मात्र प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गरेका छन्। अरू प्रदेशमा अहिलेसम्म सरकार गठनका लागि दलहरू समीकरण मिलाउन केन्द्रकै मुख ताकेर बसेका छन्।
सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि एक साताभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुख देवराज जोशीले आह्वान गरेका छन्। पुस 27 गते साँझ 5 बजेसम्म दाबी पेश गर्न सकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठन गर्न 27 सांसद आवश्यक पर्छ। त्यहाँ कुनै पनि दलको बहुमत छैन, तर सत्तारूढ गठबन्धन र नागरिक उन्मुक्ति पार्टीबीच नेतृत्वका विषयमा कुरा नमिलेपछि सरकार गठनमा समस्या भएको हो। नेपाली कङ्ग्रेसले कमल बहादुर शाहलाई दलको नेता चयन गरेको छ। माओवादीले खगराज भट्टलाई दलको नेता चयन गर्दै मुख्यमन्त्रीमा अघि सारेको छ। एमाले राजेन्द्र रावललाई दलको नेता चयन गरेको छ भने एकीकृत समाजवादीले दीर्घ सोडारीलाई संसदीय दलको नेता चयन गरेको छ। उता 1 नम्बर प्रदेश प्रमुख परशुराम खापुङले आइतबार नै सरकार गठनका लागि आह्वान गरिसकेका छन्। प्रमुख खापुङले सरकार गठनको दाबी पेश गर्न पुस 24 गते साँझ 5 बजेसम्मको समय दिएका छन्। 1 नम्बर प्रदेशमा एमाले नेतृत्वको गठबन्धनसँग बहुमत रहेको छ। एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6 र जनता समाजवादी पार्टीका 1 गरी गठबन्धनसँग 60 जना सांसद रहेका छन्। यसैबीच नेकपा एमाले मधेस प्रदेशको संसदीय दलको नेतामा सरोज कुमार यादव चयन गरेको छ। जनकपुर धाममा बुधबार बसेको पार्टी कमिटिको बैठकले यादवलाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। दलको उपनेतामा धनुषाका दिपेन्द्र ठाकुर चयन भएका छन्। एमाले केन्द्रीय सदस्य समेत रहेका नेता यादव महोत्तरी क्षेत्र नम्बर 4-1बाट निर्वाचित भएका हुन्। मधेस प्रदेश सभामा नेकपा एमालेका 23 सांसद रहेका छन्। उता बागमती प्रदेशमा भने सभामुख चयनका लागि पुस 28 गते मनोनयन दर्ता र 29 गते निर्वाचन गर्ने मिति तय भएको छ। यसपालि प्रत्यक्षबाट मात्र होइन, समानुपातिक निर्वाचनबाट पनि धेरै युवा जनप्रतिनिधि बनेका छन्। उनीहरू आफ्नो पुरा जोस, जागर र क्षमता लगाएर केही नयाँ काम गर्न र परिवर्तन देखाउन चाहन्छन्। लुम्बिनी प्रदेशसभा सदस्य बनेका युवा आफ्नो कार्यकाल कस्तो बनाउने चाहना राख्छन् त?
लुम्बिनी प्रदेश सभामा यसपालि युवा प्रदेशसभा सदस्यहरूको उल्लेख्य सहभागिता छ। युवा जोस र जागरसहित प्रदेश सभामा आएका उनीहरूले नागरिकका वास्तविक समस्यालाई उजागर गर्ने ठाउँको रूपमा प्रदेश सभालाई लिन चाहन्छन् र त्यसअनुसार लुम्बिनी प्रदेश सरकारका कार्यक्रमहरू नागरिक स्तरसम्म लैजाने उनीहरूको योजना छ।
कि सदनबाट हामीले बजेट नीति नियम बनाएर हुन्छ, बजेट तानेर हुन्छ, हामी क्षेत्रलाई, यो देशलाई पूर्ण रूपमा विकसित गर्ने हाम्रो सोचलाई हामी अगाडि बढाउँछौँ।
समयमा कसरी मल खाद दिन सक्छौँ, किसानहरूको सिँचाइबारे कसरी हामी चाहिँ उहाँहरूलाई साझीकरण गर्न सक्छौँ, बिजुलीमा या पानीहरूमा। हाम्रो पहिलो प्राथमिकता चाहिँ किसानलाई हो।
लुम्बिनी प्रदेश सभामा प्रत्यक्षतर्फ 52 र समानुपातिकमा 35 गरी 87 सदस्य छन्। सबैभन्दा कम उमेरका 28 वर्षीय युवा अनुराग खड्काले नेपाली काङ्ग्रेसको तर्फबाट दाङबाट प्रत्यक्ष निर्वाचन जितेर आएका छन्। समानुपातिकतर्फ बाँकेकी 29 वर्षीय अम्बिका काफ्लेले जसपाबाट प्रदेशसभा सदस्य बनेकी छन्। चुनावका बेला मत माग्न घर दैलो जाँदा नागरिकहरूले युवा उम्मेद्वारहरूलाई चुनावको बेलामा मात्रै घर गाउँ फर्कने र नागरिकका समस्या नसुन्ने नबन्न आग्रह गर्दै जिताएका थिए। चुनाव जितेर आएका यी युवा सांसद जनप्रतिनिधि भएपछि पनि नियमित नागरिकको घर दैलोमा जाने र नागरिकका सुख दुःख बुझ्ने प्रण गरेको बताउँछन्।
कमिटमेन्टहरू गरेका छौँ, त्यो कमिटमेन्टलाई पनि यो आउने 5 वर्षमा हामी सकेसम्म अलमोस्ट सबै नगरे पनि त्यसको हाफ भए पनि गर्न पायो भने यो चाहिँ हाम्रो मलाई लाग्छ हाम्रो एउटा राम्रै कार्यकाल जान्छ।
खट्न सक्ने सामर्थ्य चाहिँ पक्कै पनि तुलनात्मक रूपमा धेरै हुन्छ र तुलनात्मक रूपमा हामी युवाहरूले चाहिँ राम्रो तरिकाले चाहिँ काम गर्छौँ।
कोही युवा प्रदेशसभा सदस्यहरू राजनीतिक दलबाट भातृ संगठनमा काम गरेर आएका छन्। कोही विभिन्न सामाजिक अभियानको बलमा समावेशी कोटाबाट प्रदेशसभा सदस्य बन्ने मौका पाएका छन्। यस्तोमा युवा, त्यसमा पनि महिला प्रदेशसभा सदस्यहरू झन बढी काम गरेर देखाउने हुटुटीमा छन्।
म पनि गर्न सक्छु, त्यो चुनौतीलाई चाहिँ म पार गर्न सक्छु भन्ने पनि मेरो चाहिँ एउटा त्यो खालको भूमिका रहनेछ भन्ने पनि चाहन्छु।
महिला हिंसाहरू भइरहेको छ, तिनीहरूको विषयमा मैले थोरै यो प्रदेशसभामा आएपछि त्यसको आवाज उठाउने।
युवा समय भनेको जोस, जागर, सिर्जना र रचनात्मक कार्यहरू मार्फत समाज र देशका लागि योगदान गर्ने समय हो। उनीहरूमा देशको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अवस्था फेर्न सक्ने क्षमता हुन्छ। लुम्बिनी प्रदेश सभामा जस्तै जनप्रतिनिधि बनेर देशको शासन व्यवस्थामा युवा पुग्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ। उनीहरू युवा मात्रै हुन् कि काम गरेर देखाउँछन् त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमर क्षितिजका साथ अमृता अनमोल, राप्ती उपत्यका, दाङ।
बाक्लो हुस्सु र दिनभरि चलिरहने पश्चिमी वायुका कारण पूर्वी तराईमा चिसो बढेको छ। एक्कासी बढेको शीतलहरसँगै बिहान बेलुका यहाँको तापक्रम घटेर 7 डिग्री सेल्सियससम्म पुगेको छ। जाडो बढेसँगै विद्यालयहरू बन्द गरेका पालिकाहरूले चिसोले प्रभावितहरूलाई कुनै सहयोग गरेका छैनन्।
पूर्वी तराईमा अत्याधिक बढेको जाडोले दैनिक काम गरी गुजारा गर्ने मजदुर, बालबालिका, वृद्धवृद्धा र सर्वसाधारणको दैनिकी अहिले कष्टकर बनेको छ। चिसोबाट बच्न सर्वसाधारणहरू साँझ बिहान आगो तापेर बस्छन्। चिसोले प्रभावित मजदुर र विपन्नहरूको लागि पालिकाहरूले ध्यान दिएको देखिँदैन।
4 दिन पानी से ठंडा बा, साधन नहीं के हमनी सुन के खर्चा मर्चा नहीं के, नगर पालिका के आदमी बारन तो गरीब के चिंते नहीं के, का करूँ, भूखे दुखे सह करके सब बाल बच्चा के प्रतिपाल कर रही।
अहिलेसम्म कुनै सांसद र कुनै प्रदेश सरकार अनि अथवा सिडिओ कुनै दाताहरू अहिलेसम्म हामीहरूलाई हेर्न पनि आएको छैन। हामीले न काम गरेको नै अहिलेसम्म खानको लागि पनि दुःख छ।
जाडो बढेसँगै स्थानीय तहले विद्यालयको पठन पाठन 4 दिनका लागि बन्द गरेको छ। विपद व्यवस्थापन समितिले चिसोबाट विपन्न तथा मजदुरहरूलाई जोगाउनका लागि बाराका 16वटै स्थानीय तहलाई आवश्यक निर्देशन दिएको छ।
सबै पालिकाहरूलाई, 16वटा पालिकाहरूलाई चाहिँ हामीले उहाँहरूको विपद व्यवस्थापनमा 5% बजेट चाहिँ अनिवार्य छुट्याएको हुन्छ। त्योबाट चाहिँ तत्काल कम्बल दिने अनि न्यानो कपडा दिने।
अत्याधिक जाडोका कारण दैनिक ज्यालादारी गरी परिवारका सदस्यहरूको छाक टार्ने मजदुरहरू बढी प्रभावित छन्। जाडो सँगसँगै लाग्ने गरेको बाक्लो हुस्सुका कारण सवारी साधन चलाउन समेत कठिनाई हुने गरेको छ। सवारी साधन पनि अहिले कमै मात्रामा चलेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
पश्चिम तराईमा 4 दिन यता हुस्सु र शीतलहरले जनजीवन प्रभावित भएको छ। अत्यधिक चिसोले बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्।
पश्चिम तराईका जिल्लाहरूमा अचेल बिहानैबाट बाक्लो हुस्सुसँगै शीत पर्न थाल्छ। हुस्सुले गाउँ, सहर र सडक पुरै ढाकेको छ। चिसोले बालबालिका र ज्येष्ठ नागरिक निमोनिया र रुगाखोकीले प्रभावित छन्। अस्पतालमा बिरामीको चाप बढेको छ।
बढेको चिसोले गर्दाखेरि बालबालिकाहरूको जुन बिरामी हुने दर छ नि, त्यो बढेर नै आएको छ कि अस्पतालमा।
सिमसिमे पानी जस्तो शीत परेसँगै चिसो हावा चलेको छ। ठाउँ ठाउँमा चिसोबाट बच्न स्थानीयले आगो बालेर ताप्दै आएका छन्। सशस्त्र प्रहरी बलले गुलेरियाका ठाउँ ठाउँमा दाउरा उपलब्ध गराएको छ।
दाउराबाट पाली केही छैन, केही छैन।
पहिले पनि त्यस्तो दाउरा वितरण गरेको थाहा भएन, अहिले पनि थाहा छैन। यो आफ्नो सामुदायिक जङ्गलतिर अब सक्नेले गएर काटेर ल्याउँछन्।
स्थानीय प्रशासनले शीतलहरबाट जोगिन आवश्यक तयारीमा लागेको छ।
जिल्ला वन कार्यालय मार्फत चाहिँ हामीले सहुलियतको दाउराहरूको सहज आपूर्तिको व्यवस्था मिलाएका छौँ। वन कार्यालयले यो सामुदायिक वनहरूलाई पनि सहज रूपमा चाहिँ दाउरा दिनलाई उसले व्यवस्थापन मिलाएको छ।
चिसो र शीतलहरबाट नागरिकलाई जोगाउन स्थानीय पालिकाहरूको भूमिका महत्त्वपूर्ण हुने भए पनि अहिलेसम्म पश्चिम तराईका पालिकाहरू योजना बनाउनमै केन्द्रित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सीमावर्ती जिल्लामा सुरक्षा चुनौती बढी हुने गरेको छ। अझ आपराधिक घटनामा त भारतीय नम्बर प्लेटका गाडीको प्रयोग भएको खुलासा भएको छ। नेपालमा आएर अपराध गरी फरार हुने र परिचय लुकाउन सहज हुने ठानेर भारतीय नम्बर प्लेटका सवारीको प्रयोग गर्ने गरेको दाबी सुरक्षा अधिकारीहरूको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरी सार्वजनिक गरेका यी मुखुन्डोधारी चारजनाले आइतबार नेपालगञ्जको बीच बजारमै तीनजना युवालाई लखेटी लखेटी खुकुरी प्रहार गरेका थिए। आफ्नो परिचय लुकाउन र आक्रमणपछि फरार हुन सहज होस् भनेर सीमापारीबाट UP 32 EU 8616 नम्बरको भारतीय कार ल्याएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपालमा अपराध गरेर उनीहरू यही सवारी साधन प्रयोग गरेर भारततर्फ गए, तर उनीहरू गाउँखेतमा सवारी साधन छोडेर लुक्ने प्रयास गर्दा गर्दै पक्राउ परे।
ती मान्छेहरूले पनि नम्बर प्लेट इन्डियन गाडी भएको चाहिँ उहाँ प्रयोग गरिएको छ र त्यो डुडुवा गाउँपालिका वार्ड नम्बर 2 को स्थानबाट त्यसलाई नियन्त्रणमा लिएको छ र यो गाडी किन कसरी चाहिँ यहाँ आयो भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ गहिरो अध्ययन गर्दैछौँ र अनुसन्धान पनि गर्दैछौँ।
अपराधमा प्रयोग गर्न सीमापारीबाट ल्याएका गाडीको भन्सार समेत हुँदैन। प्रहरीले नियन्त्रणमा लिएको यो कार पनि पुस 5 गतेदेखि 8 गतेसम्मको अनुमति लिएर नेपाल आएको देखिन्छ, तर 17 गतेसम्म अवैध रूपमा नेपालगञ्जमै घुमिरहेको थियो। 2062 साल फागुन 22 गते राति सङ्कटकालको समयमा नेपालगञ्जको त्रिभुवन चोकमा सोनकर परिवारका 5 जनाको हत्या हुँदा पनि अपराधीहरूले भारतीय नम्बर प्लेटको गाडी प्रयोग गरेका थिए, तर प्रहरीले अहिलेसम्म त्यो अपराधमा संलग्नलाई पत्ता लगाउन सकेको छैन। त्यति मात्र होइन, 2064 असोजमा नेपालगञ्जमा अब्दुल माजिद मनिहारलाई पनि भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका व्यक्तिले हत्या गरेर फरार भएका थिए। यो घटनामा संलग्नको पनि पहिचान खुलेको छैन।
चाहिँ सवारी साधन र त्यहाँको नागरिक पनि हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि ऊ चाहिँ सहज रूपमा पहुँच हुने भएको हुनाले ऊ चाहिँ सहज रूपमा जान सक्ने त्यस्तो भएको हुनाले त्यस्ता गाडीहरूको प्रयोग गरेर चाहिँ त्यो अवाञ्छित गतिविधि गर्न सक्ने सम्भावना त्यसले चाहिँ अलिक बढी बढाउँछ पनि।
2 वर्ष यता तराईका धेरै जिल्लामा भारतीय नम्बर प्लेटका सवारीको चाप बढेको पाइन्छ। यसले सुरक्षा चुनौती बढेको छ। यस्तो अवस्थामा समेत अवैध रूपमा भित्रिएका सवारी साधनलाई कानुनी दायरामा ल्याउने प्रयास भएको पाइँदैन। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
गाउँघरमै अधिकतम रोजगारी सृजना गरी स्थानीयको आय आर्जनमा टेवा पुर्याउने सरकारी नीति नै छ। तर कच्चा पदार्थ आयात, तयारी वस्तु निर्यात र बजारीकरणमा सहयोग नपाउँदा प्रदेश 1मा सञ्चालित लघु, घरेलु र साना उद्योग समस्यामा छन्। कोरोना महामारीसँगै सुस्ताएका यस्ता कतिपय उद्योग त बन्द हुने अवस्थामा छन्।
पाँचथरको फिदिममा ढाका कपडा उद्योग सञ्चालन गर्दै आएकी इन्दिरा खनालले व्यवसाय प्रवर्धनका लागि सहुलियत ऋण पाउन बैंक र वित्तीय संस्था धाएको धेरै भयो। सहुलियत दरमा कर्जा नपाउँदा व्यवसाय विस्तार गर्न नपाएको उनको गुनासो छ। उता सङ्खुवासभाको सिलीचौकी विष्णु कुमारी कुलुङ अल्लोबाट उत्पादित कपडा नबिकेर हैरान छिन्। धनकुटाका ढाका कपडा उद्यमी ज्ञानबहादुर राई र धनबहादुर खड्काको पनि समस्या उस्तै छ।
महिला उद्यमीहरूलाई त अनुदान दिने भनिरहेछन्, तर हामीले पाएका छैनौँ। हामीलाई एकदम सबैभन्दा चाहिँ सहुलियत कर्जा नै को आवश्यकता हो। सहुलियत कर्जा भयो भने सबैले थोरै थोरै आफ्नो व्यवसाय बढाउन सक्छन्, हैन, सस्तो ब्याजमा कर्जा पायो भने।
मिहिनेत गरेको जस्तो दाम पाइरहेको छैन होइन, त्यसलाई चाहिँ अलिकति एकरूपता साथ दाम बनाइदियोस् होइन। अनि के के अनुदान छ त्यो अनुदान पनि अब हामीलाई दिनु पर्यो।
सहुलियत कर्जा, कच्चा पदार्थ आयात र उत्पादित वस्तु निर्यात लगायतका समस्याले धनकुटा, पाँचथर र सङ्खुवासभामा सञ्चालित अधिकांश ढाका कपडा, अल्लो, बाँस, निगालो र खुकुरी उद्योग समस्यामा छन्। कोरोना महामारीमा थला परेका यस्ता उद्योगले पुनरुत्थानका लागि कर्जा सुविधा पनि पाएका छैनन्। प्रविधि र बजारीकरणमा अनुदान कटौती हुँदा सानो लगानीका यस्ता उद्योग झनै अप्ठ्यारोमा छन्।
लघु उद्यम दर्ता गर्नलाई अहिले हाल चाहिँ स्थानीय तहहरूबाट 5 लाखसम्मको लघु उद्यम चाहिँ निःशुल्क रूपमा दर्ता हुने गरेको छ भने विभिन्न प्रकारका छुटहरू महिला तथा दलितलाई उद्योग दर्ता गर्दाखेरि 50% छुट हुने लगायत कुराहरू पनि भइरहेछ।
धनकुटा, सङ्खुवासभा र पाँचथरमा झन्डै 9000 जति लघु, घरेलु र साना उद्योग दर्ता छन्। स्थानीय कच्चा पदार्थमा आधारित यस्ता उद्योगको विकास र प्रवर्धन गर्ने विषय केन्द्रदेखि स्थानीय तहसम्मको नीतिगत प्राथमिकतामा छ। तर कार्यान्वयन पक्ष कमजोर हुँदा गाउँघरमै उद्योग सञ्चालन गरी रोजगारी सृजना र स्थानीय उत्पादनको प्रवर्धन गर्ने काममा लागेका उद्यमीहरू पलायन हुनुपर्ने अवस्था आएको छ।
कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र शाक्य र पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।
खुल्ला चौरमा प्रशिक्षण गरिरहेका खेलाडीलाई रङ्गशाला र कबड हल अपरिहार्य हुन्छ, तर चौर मासेर बनाइने संरचनाले अधिकांश जिल्लामा खेल गतिविधि ठप्प बनेको छ। खेलाडीका लागि अति महत्त्वपूर्ण रहेका संरचना समयमा नबन्दा मुलुकका अधिकांश जिल्लाका खेलाडीहरू खेल अभ्यासबाट मात्रै वञ्चित भएका छैनन्, खेल क्षेत्रबाटै पलायन हुने जोखिम बढेको छ।
दोलखाको चौरीकोटमा रहेको टुँडिखेल रङ्गशालामा परिणत भइरहेको छ, तर 4 वर्ष बित्नै लाग्यो मैदानको माटो समेत नहटाउँदा खेलाडीले प्रशिक्षण गर्न पाएनन्। यस्तो अवस्था यहाँको मात्र होइन, सुदूरपश्चिम प्रदेशको डडेलधुरा, बैतडी, बझाङसहित दार्चुलाको पनि उही हालत छ। कतै बन्न लागेका रङ्गशाला र कबड हल अलपत्र छन्, कतै जीर्ण यस्ता संरचना निर्माणको सुरसार छैन। यी संरचनाले तिनै तहका सरकार खेल र खेलाडीप्रति कति जिम्मेवार छन् भनेर प्रश्न पार्छ।
अब आफ्नो खेल मैदान नभएको हुनाले खेलाडीहरू अब गेमहरू खेलेर आउँदैन, अर्कोको खेल मैदानमा आएर खेल्नुपर्ने अवस्था छ।
यो 3-4 वर्षको अन्तरालमा आएका जुन पुस्ताहरू छ हैन, जेनेरेसन छ, त्यो जेनेरेसनले चाहिँ खुलेर यहाँ गेम गर्नै पाएको छैन भनेर खेल्नै पाएको छैन कि प्र्याक्टिस गर्ने ठाउँ पनि छैन।
बागमती प्रदेशको अर्को जिल्ला काभ्रे पलाञ्चोको पनौतीमा र सिन्धुलीमा निर्माण थालिएका रङ्गशाला पनि अलपत्र अवस्थामा छन्। एकातिर खेलाडीलाई प्रशिक्षणका लागि वैकल्पिक मैदान उपलब्ध गराइएको छैन, अर्कोतर्फ निर्माण थालिएका संरचना अलपत्र छन्। खेलकुदका यस्ता संरचनामा ढिलाइ र काम नगरी अलपत्र अवस्थामा छाडिँदा अभ्यास प्रभावित बनेको छ भने अर्कोतर्फ नयाँ खेलाडी उत्पादन हुन सकेको छैन।
क्षेत्रीय रङ्गशाला निर्माणको काम चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग मार्फत हुँदै आयो। सङ्घीय सरकारको बजेट छ, स्थानीय सरकारको माग र आवश्यकता हो, तर सामर्थ्यको हिसाबले हामीले फन्डिङ गर्न सक्ने स्थिति नभएको हुनाले नगरपालिकाले अहिले फन्डिङ गर्न सकेका छैन।
रङ्गशाला र कबड हलहरू निर्माण अलपत्र अवस्थामा पार्दा खेलाडीको विकासमा सबैभन्दा ठुलो असर परेको छ। अति आवश्यक यस्ता पूर्वाधार कतै अलपत्र त कतै जीर्णोद्धार नहुँदा खेलकुदका गतिविधि वर्षौंदेखि ठप्प छ। खेल क्षेत्रको प्रगतिका लागि अलपत्र पूर्वाधार मर्मत र निर्माणमा तत्काल चासो दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि डडेलधुराबाट वरुण पनेरू, काभ्रेबाट रमा दाहाल र सिन्धुलीबाट राजकुमार कार्कीका साथमा केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।